नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी दैनिक अपडेट छोडिरहेको छौँ लक्ष्मीको। आज चाहिँ भर्खरै मात्र यहाँ अब छानाको कामको लागि ट्रसहरू हालिँदैछ होइन, र यहाँ धेरैजना यो घर बनेकोले वरिपरिको छिमेकीहरू या परपरकोहरू पनि हेर्न आउनुभएको छ।
होइन, पहिला चाहिँ मैनालीको हो, मैनालीले बेचेर अहिले यहाँनिर चाहिँ नाम नम्बरहरू छ नि, यो मान्छेहरूले दिने, त्यही मान्छेहरूले बेच्ने यो जग्गा। हजुर,
एकदमै राम्रो घर बनिरहेको छ लक्ष्मीको।
उहाँले मान्छे ल्याइदिने।
र यहाँ जुन लक्ष्मीलाई जग्गा दिने सोनिया लिम्बूको टिम हुनुहुन्छ, यता यो जग्गा उहाँको चाहिँ प्लटिङमा छ अगाडि। यो जग्गाहरू पनि किनबेचको लागि हेर्न आउनुहुन्छ। त्यो आउँदाखेरि यहाँ घरमा चाहिँ यो कस्तो बनिरहेछ यो घर भनेर हेर्न आउनुहुन्छ।
जग्गा पनि किन तपाईँले ल्याइदिने जग्गा ल्याइदिने।
एकदम अहिले चाहिँ यो ट्रसको काम धमाधमी ट्रस ल्याएर चाहिँ यहाँ काम भइरहेको छ छानाको लागि। अब पैसा त छानाको लागि झ्यालढोकाको लागि छैन, तैपनि अब हामीले अब सरासरी काम थालेको सरासरी सकौँ भनेर हाम्रो देवेन्द्र सर, म र रविकिरण सर सल्लाह गरेर अब थालिरहेको छौँ, गरिरहेको छौँ। गर्न चाहिँ जे हो जस्तो हुन्छ होइन, थालिरहेको छौँ र भट्टाभट्टी काम सुरु भइरहेको छ। र मिटर बक्सको पनि राख्नको लागि विद्युत प्राधिकरण अघि भर्खरै हामी पुगेर आएको छौँ। र यस्तै छ यहाँ चाहिँ अब यो फलामहरूको सबै कुराहरू झलिरहेको छ, यस्तो छ।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हाम्रो लक्ष्मी अशक्त परिवार लक्ष्मीको घर
मेरो रेणुका उप्रेती।
यहाँ चाहिँ अहिले भनेको कस्तो छ भने ठ्याक्कै हाम्रो अशक्त लक्ष्मीको घर बन्दैछ। तपाईँहरूको घर कहाँ हो?
हाम्रो उही परतिर हो।
ए, हेरिराख्नु भएको छ?
हजुर।
कस्तो लाग्छ यो घर चाहिँ तपाईँहरूलाई?
राम्रै लागेको छ।
राम्रै, छिटो छिटो र मिठो होइन?
छिटो र मिठो।
छिटो सकिनु आँट्यो। तर यहाँ अलिकति के भयो भने रोकिएको कारण चाहिँ के छ भने लक्ष्मीको पैसा थिएन नि त, 4 लाख थियो अनि 7 लाख जति यहाँ खर्च हुने भयो।
हजुर।
3 लाख चाहिँ यता देवेन्द्र लिम्बूको पैसा, प्राइभेट पैसा जाने भयो।
हजुर, प्राइभेट।
सहयोग मागेको खै कसैले सहयोग दिँदैनन्।
हजुर।
अब 3 लाख रुपियाँ यहाँ जाँदा त मेरो पनि त गाह्रो। अब जग्गा पनि फ्रीमा होइन, के अरे लाल पूजा भएको, त्यो सबै मेरै फोर्समा भएको हो जग्गा पनि।
गाह्रो हो त नि, हो।
जग्गा धनीहरू हुन्छ, सोनियाको टिमहरू थियो, तर पनि यो सबै मेरो फोर्समा भएको हो। त्यस कारणले मलाई चाहिँ साह्रै भारी भयो। के भन्न चाहनुहुन्छ? धेरै भारी भयो के?
अब तपाईँलाई धेरै भारी भयो भने यसो सहयोगहरू मिल्दा हुन्छ नि त।
सहयोगहरू सबैले सहयोग गरे राम्रो हो।
हजुर हजुर, सहयोग गरौँला न हामी पनि।
सबैले सहयोग गरौँ भन्ने तपाईँहरूको पनि हो।
हजुर हजुर।
हो नि। यहाँ पक्कै नि उहाँ दिदीहरू पनि आउनुभएको छ। यो सलक्कै फलम हो अहिले। अनि यहाँ दिदीहरू पनि आउनुभएको छ, एकदम राम्रो चिटिक्कैको बन्यो भन्नुभएको छ होइन। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। अब यहाँनिर चाहिँ चट्टै भनेछ मिस्त्रीज्यू नमस्कार। चट्टै यहाँ त नि घर चाहिँ रोकिरहेको
पैसाको कारणले गर्दा यहाँ त घरै रोकिएला जस्तो भयो।
त्यही त, सबैलाई आग्रह गर्नु, अलिअलि सहयोग गर्नु भनेर। अब एकजनाले भारी बोक्नु सकिँदैन कि क्या हो?
त्यही त, यहाँ सबैजनाले अलिअलि भए पनि सहयोग गरिदिनु होला। यहाँ त हाम्रो देवेन्द्र सरको 3 लाख जाने अवस्था आइसकिसक्यो। तपाईँहरूले सहयोग गरिदिनु भएन भने त पहिला पनि गरिदिनु भयो होला, अझै पनि फेरि पनि थोरै थोरै सहयोग गरिदिनु होला भन्ने।
अन्त एक्लैले भारी बोक्नु गाह्रो हुन्छ हो नि त नि।
एक्लैलाई भार बोक्नु गाह्रो हुन्छ, त्यही भएर सबैजनाले सहयोग गरेर
मलाई त म त टाउको दुख्नु थाल्यो अहिले नै।
पुण्य कमाउने बेला भयो हामीले।
मिली मिली बोकौँ होइन।
मिली मिली भारी बोक्दाखेरि राम्रो, फेरि फेरि
ए यस्तो मौका आउँदैन नि त, अब
ओहो,
आउँदैन
फेरि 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 आउँदैन। सहयोग गर्छु भन्दा पनि गर्ने मौका आउँदैन होइन। यो मौकामा सबैजनाले सहयोग गरिदिनु होला हजुर भन्न चाहन्छु।
हो नि, हो भन्न चाहनुहुँदैछ। ल दर्शक, यहाँ तपाईँले देख्न सक्नुहुनेछ स्वाटैसँगले यहाँ चाहिँ प्लस्टर भइसकेको छ। यहाँनिर उही प्रयोग भइरहेछ भने यहाँ अब वायरिङको पैसा यहाँ छैन, रङको पैसा छैन, यो ढोका झ्यालको पैसा छैन नि होइन। कस्तो छ कमेन्ट गर्नुहोस् होला, कुन कुन के के भइरहेछ। यो झ्याल त कहिले लाउनु सहयोग नउठेर चाहिँ यो देवेन्द्र लिम्बूको चाहिँ पैसा गयो यता।
हजुर, तपाईँलाई धर्मै हुन्छ नि।
धर्म त धर्मै हुन्छ, तर पनि एकजनालाई गाह्रो हुँदो रहेछ, भारी हुन्छ।
भारी हुन्छ।
सबैले बोक्नु सकाए सजिलो हुन्थ्यो, एकजनाले चाहिँ भारी हुनेछ क्या।
भारी एकजनाले चाहिँ भन्नु पर्यो नि त, हारापारी त हुन्छ।
सघाउँदा सघाउँला र के छ र।
त्यही त, सबैलाई भन्दाखेरि त अलिअलि अलिअलि सबैले दिन्छन्।
ल हाम्रो दिदीहरूलाई पनि धन्यवाद दिनुभएको छ मलाई। यहाँ 2-3 लाख चाहिँ अब यहाँ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ चाहिँ लक्ष्मीको घर यो हो भने अब हामी यहाँ बिजुलीको यो खम्बादेखि कति तार लाग्दछ भनेर हामी नाप्नेछौँ। हाम्रो मिस्त्री साहब हुनुहुन्छ। ल त्यहाँदेखि म उ गर्नु, म यता नाप्छु ल। के अरे यतापट्टि
अझ खम्बैमा पुग्नुपर्छ होला पर।
खम्बा कति मिटर गइसक्यो?
यो 20 मिटर मात्रै रहेछ कि
20 मिटर मात्रै रहेछ।
यो कति मिटरको हो? 20 मिटरको हो। 20 मिटर मात्रै लाग्ने छ त। 20 मात्रै।
20 मिटरले पुग्यो।
ठ्याक्कै 20 मिटरले पुग्ने छ त। ल ठ्याक्कै 20 मिटर।
कति छिटो पो सक्यो यार,
नि यो त छिटो पो सक्यो त यार, नापेको त यार।
छिटो पो सक्यो त नि। भिडियो त 15 सेकेन्ड पनि नहुने।
20 मिटर मात्रै लाग्ने छ।
र दर्शकबिन, यतिखेर चाहिँ लक्ष्मीको चाहिँ घर बन्नलाई यहाँ ट्रसहरू पनि झरिसकेको छ र यहाँ ट्रस छानाको काम सुरु भइरहेको छ। यहाँ चाहिँ अब वेल्डिङ गरेर यो कटिङ गरेर यो चाहिँ फलामको ट्रसहरू राखेर छानाको काम भइरहेको छ।
यो खानाको चाहिँ ल हेर्नु फलाम यति धेरै बाबा ऊ कटिङ गरेर माथि लगाइसकेको छ। बाबा यहाँ पैसा छैन बाबा, सहयोग पनि आएको छैन।
एकदमै गाह्रो छ तर बनिरहेको छ। अब यहाँ नजिक चाहिँ यो ट्रसको चाहिँ त्रिकोण बनिरहेको छ, धुरी। यो चाहिँ धुरी हो होइन? कतिवटा धुरी लाग्ने भएछ?
यतापट्टि एउटा यतापट्टि एउटा
तिनवटा होला, कतिवटा लाग्छ?
हजुर
कैँची कतिवटा लाग्छ?
यो तिनवटा हो, तिनवटा लाग्छ।
ए, तिनवटा लाग्छ यो कैँची। यहाँ मिस्त्री साहबले चाहिँ ड्याङ्का ड्याङ्क बनाउँदै हुनुहुन्छ, एकदम दह्रो खालको होइन। अब यो चाहिँ एकदम
तर खतरा धेरै खर्च आयो।
खर्च आउँछ नि।
खर्च गरे अनुसार घर पनि राम्रै भयो नि त।
यो देवेन्द्र लिम्बूको आफ्नै पैसा 3 लाख चाहिँ जाने भयो, त्यति नै हो।
जाने भयो।
मेरै जाने भयो। के गर्नु दुखी पीडितलाई के यतिकै छोडिदिउँ भने नि नहुने होला, अब सहयोग पनि आएको छैन।
त्यति त अब।
कहाँ लक्ष्मी रुन्छ यतिकै छोड्यो भने त।
हेलो देवेन्द्र सरहरू सबै सेवारो सेवारो।
हेलो नमस्कार
नमस्कार,
सेवारो
नमस्कार।
घर त सिद्ध्याउनै आँट्नु भएछ।
तपाईँकै फल्ने भयो, तपाईँकै फुल्ने भयो अब।
यहाँ सिद्धिनु आँटेको तर यहाँ खर्चले गर्दाखेरि रोकिरहेको छ कि
बन्दैछ।
ए कसको हाम्रो फुल्ने फल्ने कि देवेन्द्र सर?
पैसाले गर्दा। हजुर
ए
होइन, उहाँकै पैसा लाग्ने हो नि त अब, नउठे पैसै अब नआएपछि।
ए आमो हो र।
पैसा लाग्ने मेरै पैसा लाग्ने, पैसा उठ्यो।
ए तपाईँलाई नि धर्म हुन्छ
धर्म त हुन्छ नि, के गर्नु अब सबैलाई।
भगवान्।
र यतापट्टि चाहिँ यहाँ यो यहाँ ढुङ्गा चाहिँ एकदमै महँगो छ नि यहाँ। यो के जाति खेतबारीको डल्ला ल्याएर चाहिँ यहाँ माटो अड्याउने काम पनि भइरहेछ होइन। यो अलिकति खाली जग्गामा यो पैसै नपुगेर, नत्र भने त यहाँ पनि वाल लगाइदिँदा हुन्थ्यो।
आइहाल्यो,
भट्टाभट्टी भट्टाभट्टी भट्टाभट्टी
भोलि पर्सि ज्यादा ल्याएर झ्याल ढोका पर्सि लगाइहाल्छ।
चाहिँ यहाँ यो मेसिनहरू राखेर चुवा चुवा पारेर काम चाहिँ भइरहेको छ।
हजुर
लाइन गयो कि क्या हो?
दाजु, लाइन गयो कि हेरिदिनु त।
ऊ चाहिँ झऱ्यो होला हौ,
एमसिबी
एमसी झर्छ।
त्यो नि मिल्दैन।
झऱ्यो कि लाइन गयो? र यतिखेर लक्ष्मीको घर चाहिँ भट्टाभट्टी भट्टाभट्टी यसरी बनाउने कार्यक्रम भइरहेको छ। यहाँ कल पनि निकालिदिइसकेको छौँ हामीले होइन। र यहाँ ट्रसको चाहिँ यो बनिरहेको छ। यो प्लास्टरहरू पनि गरिसकेर एकदम यो सुकिरहेको छ। र यो घरको चाहिँ रनिङमा चाहिँ कस्तो छ त्यो पनि देखाउन गइरहेको छु। यतापट्टि चाहिँ यो टोयलेट हो। त्यसपछि यतापट्टिबाट यही सिटिङ रुम कोठाबाट चाहिँ निक्लिने उसलाई वातावरण मिलाएको छ। र यो पछाडिको भाग हो होइन। यतातिर चाहिँ यस्तो छ। यो चाहिँ एकदम धेरै नै गहिरो जग्गा थियो यो। अनि यहाँ मुनि चाहिँ यो सबै ब्लकै ब्लक हालेर निकालेको हो। यो पछाडिको भाग चाहिँ यस्तो छ होइन। उसको जग्गा चाहिँ यहाँ अलिकति पछाडि पनि यहाँसम्म रहन्छ, थोरै ग्याप। अनि यो यहाँ चाहिँ ढुङ्गा पाउँदैन रहेछ कि, अनि यो डल्लाले चाहिँ यसरी छेका मारेको छ यहाँ होइन। ढुङ्गा चाहिँ एकदमै महँगो, पाइहाल्यो भने पनि लास्टै महँगो पर्दो रहेछ। र यस्तो छ यो पछाडिको भागहरू। अनि यतापट्टि पनि यो यसरी यो माटोको डल्ला ल्याएर राखिरहेको छ। अब यो चाहिँ किनभने यहाँ नजिक चाहिँ ढुङ्गा लास्टै महँगो। यस्तो छ होइन यो पछाडिको भाग। र यसरी यो गाडामा ल्याएर माटोहरू यसरी राख्नुपर्छ। र यहाँ दैनिक जस्तो यो जग्गा हेर्न र यो घरहरू हेर्नलाई यहाँ निकैजना मान्छेहरू आउनुहुन्छ। र यस्तो छ। अब यसपछिबाट यो भित्र पस्दाखेरि चाहिँ यो भित्रको दृश्य त मैले हजुरहरूमाझ देखाइ नै रहेको छु, त्यही पनि यो चाहिँ एउटा कोठा हो होइन। यो कोठा एकदम राम्रो छ, चिटिक्कको कोठा छ। र यो किचन, त्यसपछि यो चाहिँ सिटिङ रुम ठुलो होइन, यस्तो छ। र यो माथि चाहिँ आज ट्रसको काम, छानाको काम भइरहेको छ भट्टाभट्टी होइन।
छाना लाउने कार्यक्रम चाहिँ भइरहेको छ। हजुर
होइन किचन छुट्टै बनाउने हो, किचन साना
ल, लक्ष्मीको घर चाहिँ भटाभटी बनिरहेको छ होइन।
टक्क।
हेर्दा हेर्दै चाहिँ यतिखेर चाहिँ होइन यो घरको चाहिँ माथि घर छाउने डाँडा भाटा भइसकेको छ।
हाम्रो हाम्रो मिस्त्री ज्यूले अब नगरौँ नगरौँ भन्दा पनि ए तपाईँको के जान्छ भन्नुहुन्छ,
यहाँ मिस्त्री सापहरू भटाभटी काम गरिराख्नु भएको छ होइन। भटाभटी हाम्रो हेड मिस्त्रीज्यू चाहिँ यता हुनुहुन्छ, उहाँले चाहिँ नगरौँ भन्दा पनि भट्टाभटी गरिराख्नु भएको छ।
अहिले पनि अलिकति गरौँ थाला भन्छ खै सहयोगै आउँदैन यत्रो।
अलिक सहयोग आयो भने त हाम्रो देवेन्द्र सरलाई मात्रै भार नपर्ने थियो,
ओ धुवा नै उड्यो त हौ।
अनि त्यो त अनि
एक्लैलाई 3 लाख रुपियाँ पर्दा त
निकै
गाह्रो छ है,
गाह्रो छ।
गाह्रो छ, गाह्रो छ होइन।
गाह्रो छ भटाभटी, तर काम तीव्र गतिमा गइरहेको छ होइन।
अब सबैको घर सबैले राम्रो गरौँ भन्ने कुरो हो होइन।
यसरी
जे भए पनि अब यो भनेको एउटा अशक्तको उहाँको दिगो रूपमा होस्, जिन्दगीमा याद रहोस् भन्ने हो।
यताबाट हेर्दाखेरि चाहिँ लक्ष्मीको घर यस्तो बनिरहेछ होइन, एकदमै राम्रो चडक्क। यो पछाडि पनि यस्तो बनिसकेको छ, हेर्दा हेर्दै चाहिँ एकदमै बनिरहेको छ। र भटाभटी काम छिटो यो एकदमै राम्रो खालको चाहिँ घर बनिरहेको छ। यो तरिकाले मिस्त्रीहरूले काम गरिराख्नु भएको छ भटाभटी भटाभटी भटी सकेसम्म, र हामी पनि सकेसम्म छिटो छिटो गरिरहेको छौँ। र काम चाहिँ अब यो यता दुईपट्टि नै लागिसकेको छ, अब छाना लाउन बाँकी छ।
यो पनि काटेर ल्याउनु भयो होइन नि? ए माथिको
भटाभटी काम भइरहेको छ। अब ढोका सोका लगाएर कलर सलर अब समथिङ भोलि यो जस्ता पनि छाइसकिन्छ।
हालेपछि त यो घर त अनि
त्यसपछि अब लक्ष्मीलाई एकदमै छिटै छिटै यहाँ नजिक चाहिँ बसाइ सराउँ सराउँ भन्ने चाहिँ लागिरहेछ हामीलाई पनि। हामी आइरहेको छौँ, मिस्त्रीहरूले पनि भटाभटी भटाभटी काम गरिरहनु भएको छ, एकदम छिटो छिटो र तीव्र गतिमा काम गइरहेको छ होइन।
टिन त अब होइन, उहाँहरूले नै हो नि त, उसैले हो।
अब यहाँ जस्ता लाउनलाई चाहिँ यो ट्रसहरूको चाहिँ कामहरू भइरहेको छ एकदमै चाँडो चाँडो, र भोलिसम्म चाहिँ हामी जस्ता पनि लगाइसक्छौँ कि जस्तो भइरहेछ। र यहाँ सम्पूर्ण टिम हामी देवेन्द्र सर, म लगायत रवि किरण सर लागिरहेछौँ। रवि किरण सर चाहिँ इटरी जानुभएको छ। अब यहाँको यही घरको लागि चाहिँ त्यहाँ तिनजुरेको चाहिँ अब उसमा अनुकोमा जस्तै ढुङ्गा राखेर त्यसमा चाहिँ लेख्ने गरी घर हस्तान्तरणको लागि त्यो गरिरहेछौँ। र यस्तो छ होइन, यो सम्पूर्ण कुरा भइरहेको छ। र कविताको घरमा चाहिँ किन नलगाएको भन्नुहुन्छ होला, त्यहाँ पनि बाँकी छ हामीले गर्नलाई होइन। अब उसको चाहिँ अझै बाउ खोजीमा छौँ हामी यहाँ, उसको बुवा खोजीमा। बुवा चाहिँ कता कता भेटियो अरे भन्ने कुरा पनि छ। एक दुईवटा भिडियो पछि म उहाँको चाहिँ पत्ता लगाएँ भने म हजुरहरूमाझ त्यो पनि राख्नेछु। र यस्तो छ यहाँ चाहिँ लक्ष्मीको घर चाहिँ चिरिच्याट्ट यसरी बनिरहेछ है। कस्तो छ घर होइन, कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला होइन।
पर्सि हामी रङ
यो चाहिँ अब सम्पूर्ण कुरा यसरी भइरहेछ।
पर्सि प्राइमर गरौँ,